मेरो भोज हो, यतापट्टि भोज खाँदै हुनु। यो अचार, यो छुट्टै मासु, यो छुट्टै
छ्याङ मान्छे छ्याङ हो या।
छाङानी
मासु, यो छुट्टै मासु, यो छुट्टै मासु, यो छुट्टै मासु, यो छुट्टै मासु, यो के आमा, यो दसैँको मासु देखाउनु ल।
यो नि मासु होइन भाइ, यो त केरा हो।
म मूल घर देखाइदिन्छु होइन, मूल घर चाहिँ हाम्रो यो चाहिँ हाम्रो मूल घर हो। यो डिउ हो कि रक्सी हो भन्ने कुरै हो कि।
Mix mix.
यो चाहिँ पुरै भेज यार बिचरा यार, दसैँको मुखमा मासु खान नपाउने भनेपछि त जिन्दगीमा।
कुखुराको मसला झोल छुटेछ,
अब हल्लानगर केटा हो होइन, अब मैले भोज खान थालेको। यो चाहिँ मेरो भोज हो, यतापट्टि भोज खाँदै हुनुहुन्छ सबैजना।
भोज खान आएको मामा घरमा।
सबैजना मामा घरमा भोज खान आएको। यहाँ यस्तो छ हाम्रो लाइन बसेको छ भान्जाहरू त्यो तिनजना, हामी यहाँ भोज खान लागेको। भोज चाहिँ यस्तो छ। अनि त्यसपछि साग त नहाल्ने, यो राख्नुपर्छ भरे खानलाई। अनि ल खाऊ त खाऊ, अब खाऊ, लासो गरेर खाऊ। ल खाऊ खाऊ, लासो गरेर खाऊ। हो छोरा चस्मा लगाएर हिरो बनाएर रहेछ। यहाँ भित्र छुट्टै छ, यहाँ भोज खाने कार्यक्रम हुँदैछ।
कचौरा रमदलमा त
छान्ने हो नि। ल दहीलाई उया जान उता उया हाल्नु, उया मान्छेको चिउरा हाले खान्छ होला, त्यहाँ हालेर हुन्छ।
फल्किन बाउले ओइ
भर्खर खानु अनि त्यो नाक होइन कि धुने क्या मिसेको धुएर आउँछ।
ओ वाइ चुलचुल हाम्रो हो।
दसैँको मासु देखाउनु ल,
त्यही राम्रो
दसैँको मासु देखाउनु ल।
ए
कसलाई?
भाइहरू के सेवा गरेर दाइको हात परेको
बुहारीलाई त्यो
बसै तिमी पनि
छ्याङ यसमा धान्ने छान्ने रे, छान्ने रे।
दसैँमा खाने चिज हो।
ओ हो।
सही हो, सही हो।
के अरे ऊ दही अर्को हाल्नु पर्यो।
मसला झोल ल्याइदिनु।
अझै मसलाको झोल। नाना नाना नाना,
छ्याङ पनि खाने, रक्सी खाने हो।
हेर्नु त फुल फुल हालेर बसेर
मेरो छोरीलाई झोल चाहिन्छ, सानोलाई चिउरा। हजुर
चिउरा थप्नु, चिउरा नचान
मासु पनि धेरै हो।
हारामा मान्छे ओइ,
चाल्लो लगाइको पनि खाने हो सानो।
हाजी मान्छे हाई धरमी
जर्किनमा उतापट्टि तपाईँ खानु पहिला।
दिनु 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 आलु दिनु पक्का, मैले अहिले छान्छु आलु।
त्यत्रो छ त अचार।
अहिले छैन नि छोरा आलु। बाबा बाबुलाई आलु दिनु रे। अब कहाँ छ आलु?
कचौरा पुगेन है, कचौरा त्यहाँ थिएन त्यत्रो।
म त दही घोलेर आउँछु है भात, तपाईँले लिएर आउँछु कि यहाँले। मा मुदिरे आलु बाउ राम्रो पुग्यो त।
चिउरा थप्नु, चिउरा थप्दिनु।
होइन, ए बट्टाको पनि दिएको जस्तो लाग्यो मैले।
चिउरा थपेर दिनै होइ।
झोल मात्रै दिनु,
मेरो यहाँ ओछ्या मात्रै भयो यसरी
बोसो बोसो दिनु
कोही किन कुखुरा कुकुर त यहाँ
मैले
चिउरा थप्नै,
चिउरा चाहियो अहिले म
चिउरा थपेर खानुपर्छ। चिउरा थप।
त्यस्तो त फ्यास भएछ यस्तो।
उयो बट्टाको
उयो छ्याङ हाल्दैन,
दही
दही खानुहुन्छ?
मलाई चाहिँ त्यो अलिकति
उयो छ्याङ हेर्ने, छ्याङ हेर्ने, यहाँ सबै छ्याङ
बाहिर कस्तो राम्रो छ, आऊ यहाँ बाहिर रमाइलो गरेर खाने।
के खाने?
यहाँ आऊ जाऊ। आमै आमै, मान्छेले बिचरा म ल्याइदिन्छु, सबै ल्याइदिन्छु।
तर हामी यहाँ आलु आलु रे आलु उसमा पुग्यो धर्कीमा।
त्यो त भरे मुनि पो बसेको छ बेसी।
यो कुखुराको हो रे।
त्यो कुखुरा म थुनिदिन्छु। लु यहाँ भरे मुनि बसेर खान्छ।
छोडिदिनु आमा, हो त्यो यता दिनु, त्यो चाहिँ
हो त्यसले आलु दिनु ल।
यसरी गऱ्यो हो आलु भन्दा।
यत्रो निकै लोभ गरेको हो र।
अझै केही भनेको छैन।
आयो भने
आधार त दसमा छैन।
छैन छैन।
आलु आलु
चिउरा थाप, चिउरा आज चिउरा खानु दिनु हो। टन्न सन्तोलाई खान्छु म, हाम्रो कामै सकेको छैन।
खान्न।
बाबालाई भन्नु।
तपाईँलाई के हो?
मलाई केही चाहिँदैन।
चिउरा खानै, चिउरा यहाँ के त?
सुजनलाई
चिउरा चिउरा थप्नु, चिउरा
एकछिन अहिले ल्याउनुहुन्छ।
दही र चिउरा मिच्ने, अनि त्यो झोलसँग चिउरा खाने हो, झोलसँग। अनि त्यो
दही खाने।
मासु
गोठ
रविन्द्र मासु।
छोरा नै हो कि त्यो?
त्यो भिटामिन सी।
के के चाहिएको त्यो त्यो माग्नु, अब आफूलाई चाहिएको माग्नु है।
आइहाल्यो।
यो चाहियो, ऊ चाहियो, मागेर खाने हो आज त।
अझ चाहियो।
वार अलमल हुन्छ।
खाएँ मैले त।
टन्न खाऊ, टन्न दहीसँग चिउरा खाऊ।
छ्याङ पनि खाऊ, छ्याङ।
छ्याङ पनि खाऊ।
छ्याङ खाऊ, छ्याङ। Wine wine.
छ्याङ लगाएर बाबाले चम्चा ल्याऊ दही खानलाई।
खोर्सानी खान्छ?
दहीसँग चिउरा हालेर अनि झोलसँग चिउरा हालेर पो खाने त। तिमीहरूलाई चम्चा।
हजुर एउटा दिनु, ए दुईटा दिनु, यसलाई दिनु।
चिउरा हालेर खानुपर्छ दहीसँग त।
झोलले रे।
चिउरा थाहा, चिउरा अर्को थाहा।
चिउरा के?
न न।
पर्दैन।
बाबुलाई।
बाबुलाई चाहिन्छ चम्चा? चाहिँदैन।
तपाईँहरूलाई चम्चा चिउरा नहाल्ने?
चिउरा।
हँ?
चिउरा लिएर अहिले यो खालि झोल।
चिउरा चिउरा हाल्नु के?
तिमीहरूलाई झोल चाहिन्छ?
खोइ छ्याङ्दै ल्याउनु।
के को?
चिउरा लग्यो।
छ्याङ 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 भन्दा भन्दा यहाँ दिन गइगयो मेरो।
आइसाथी।
चिउरा लिएर माइ चिउरा।
ल ल, म ल्याइसक्छु। छ्याङ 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 भयो।
चिउरालाई अड्क्यो, छ्याङ ल्याइदिनु।
ए पक्नी। अँ गुड गुड मेरो यसले मुसेर सबै फिनिस गर्ला अनि गुड भन्छु मैले ल।
म छ्याङ ल्यायो, छ्याङ ल्यायो।
यो पनि खाऊ ल, कुकुरको मासु हो।
मैले कुकुरको भनेको।
कुकुरको झोल पनि आहा, झोल त कति मिठो मसलाको मेरी आमै लोकल।
आँगनमा बस्ने जनताहरू अलि 4 बजी खामा पानी पर्न सक्छ।
आहा, हेर्दा हेर्दा सबै फिनिस। वाह, त्यो छिटो छिटो। ए अँ, नानाले नजाने गरी।
खै दिदीले नाना माथि गरिदिन्छ।
यो त नखाऊँ, बरु छानेको खाऊँ।
मेरो भाइले खान्छ गर भन्दा गम्ता गम। आफैमा भाइ मेरो प्यारो भाइ पनि।
नरम
के भन? ए झोल चाहियो मेरो भाइलाई। खै हात हटाउ, हात हटाउ न। ल, मेरो प्यारो भाइलाई झोल दिएँ मैले।
चस्मा सस्मा ढल्काएर बस्यो।
लाउने हो कसरी? खै कहाँ गर्ने नाक हो? झर्ना चस्मा यस्तो गर्दै माथि साइडो गर। ओ म्याम, नातिलाई।
खतरा।
ए लु लु लु, विष्णुको छोरो होइन यो?
खै म त चिनेँ नि चस्मा लगाएर। एन्सार जुस।
भोक लाग्यो भने कि भोक लाग्यो भने।
म्याम, मलाई नि हालिदिनु न।
जसैको भयो यो है छोरी।
केटा।
झोल चाहियो? मलाई म्याम गर।
ल कोदो त्यो उसो गिलासै पो भयो।
खाना अन्त चना होइन म है।
आसु, गाउँको छोराले झोल चाहियो रे।
अब्बुई, चना के अरे हाल्यौ न, तँलाई म दिन्छु।
कोदोको चाहिँ छ्याङ।
हाल्नु।
चना चना।
त्यो गिलासै पो झन्।
खै हाल न।
चना हालिदिउँ। ल ल ल, लिएर आइदिन्छु, लिएर आइदिन्छु, लिएर आइदिन्छु, हालिदिउँ।
ए कटोरामै? ए
अरे
ल ल ल,
त्यही त मेरो छोराको त यो।
बाबुलाई पनि हाल्यो, चिउरा ल्याइदिउँ भाइ। तँलाई ल्याइदिन्छु ल चिउरा। रानी र चना होइन मै।
अब चाहिँ
हो भाइ।
के हो?
चाख्नु त अरे।
म त खान्न।
ए होइन।
एउटै हो त्यो त। नखाने के?
थिएन खै कोकिन
नखाने त।
छानेको खाने।
यो त पहिला चाख्नु भएन, नरम
बाजे।
बाजे।
नामै बाजे छ त अनि।
छान्नै भयो।
बाजेको।
छानेको
ए त्यो तल?
तपाईँ नखाने चिउरो खाने?
ऊ छ्याङ्गै छ। खाने? खाने?
छ्याङ खाने?
हाम्रो घर कुकुर छैन नि।
छैन छैन।
कसले खान्छ?
कुखुराले।
यो मोबाइल फुल हुन्छ। कति छ ब्याट्री?
ओइ, ऊ त नजाऊ, दोकानमा नजाऊ खाने बित्तिकै। आमै माम मसाला खुब गयो भने फेरि माम चोखो हुन्छ लाग्छ। बिच्नु छोरो मासु नानीलाई चिची जस्तो त उयो उयो चिची चिची जस्तो।
ग्रेभी हालिदिनु त्यसलाई।
चिउरा लिएर आउँछु नि, मासु नि हालिदिन्छु।
आसु मलाई पनि चिउरा ल्याइदिनु न।
दही चाहिँ मिठो रहेछ।
चिउरा ल्याउँछु क्या भाइ अलिकति।
दहीसँग खानलाई।
के हुँदैछ?
पार्टी हुँदैछ।
ए ठिक छ।
म त केही नखाने।
यता आऊ न, यता आऊ त।
झोल मात्रै कि
झोल मात्रै हो।
कहाँ
पिउनालाई खाने।
पिउनलाई यत्रो
होइन रिसाइन।
बाबु खानुहुन्न, बाबुले हालिदिनु।
नखाने रे।
ए झोल यो बिहा छ है, मजाले झोल यो।
खै मामले झोल ल्याएन।
ऊ त ऊ त्यत्रो ल्याइदिनु भएछ, अब पिउनालाई रे बाबु।
नभए म खान्छु कि छोडिदेऊ भन्नु न।
जहिले
थोरै धेरै हो।
भान्जी खोइ भोज खानु भए?
झोल खानुहोस् अन्त।
सकाइ सबै
चुरी यो बिनको आङी चुरी यो थियो त त्यो जग्गा दिनु चुरी हुँदैन हौ। अनि जग्गा
छोरोको उता हाल्नु यो चिची किन नखाएको यो
ए चिउरा
पाइब के बाबरे पाइब के आइ हो पाइब
यसलाई दिनु अहिले त्यो बढी भयो भने आँसु छैन नि त्यहाँ।
अब कहाँ चम्चा ल्याइदिनु भयो।
म त यहाँ दहीसँग खाने।
यति खानु के?
भुटान हो कि खसीको? खानुपर्छ नि झन् त।
अगाडि राम्रो फल्किरहेको छ चिउरा। आले फल्की। बाबु
तिमीहरूलाई उसको के अरे खसीको भुटान
उ त्यो मलाई निकाल्दैन है।
यहाँ मेरो
तिमीहरू त कति सुरु भएकै छोरीहरू खाइसक्यो।
पातहरू सबै यहीँ राख्नु, अलिअलि बोकेर।
विकास झोल झोल विकास
के पैसा?
खानेर बिस्तारै केही पनि हुँदैन।
तपाईँहरूले खाने।
साला ओदरको चाहिँ त्यो चौलो राम्रो झोल राम्रो त्यो झोल भएको चाहिँ तल छ झोल ब्याङ्कको ओ त्यो झोल भयो।
यो मोबाइल होल्डरको हो, फाल्दै हो यो मोबाइल। ब्याट्री सकेर।
जो जो उठा लान।
हेर यो डिउ हो कि रक्सी हो भन्ने कुरै हो कि। हाम्रो छोरीलाई के दिउँ? यता हाकिमलाई चस्मा खोइ सर? ए चस्मा त टाउकोमा रहेछ। मिसले लानु भएको रहेछ। हाम्रो दुईजना चाहिँ व्रत बस्नु भएको अरे, भान्जी र भान्जीको साथी। यतापट्टि यहाँ भेराइटी पनि कतिवटा हो। यो चाहिँ पुरै भेज यार बिचरा यार, दसैँको मुखमा मासु खान नपाउने भनेपछि त जिन्दगीमा के हो अनि यस्तो। अर्को हेर्न अर्को आमामा, दही चिउरा यसले त थाल पनि खाइछ हौ। भान्जाले खिर खानुभयो? अहिले तास हान्नुपर्छ ल भान्जा है। हाम्रो चाहिँ यहाँ दसैँको मस्त माहौल हुँदैछ। यो हाम्रो चाहिँ गाउँ चाहिँ एकदम मस्त राम्रो, एकदम दामी भइरहेछ इन्भाइरोमेन्ट चाहिँ। अलिकति पानी परेको भएर हल्का फुल्का पानीले, नत्र गाउँ चाहिँ यस्तो हाम्रो हेर्नु कस्तो दामी छ गाउँ चाहिँ यो हो।
के भएको हो माङ्ग्यार?
अनि त्यसपछि यो माथिको डाँडा, यो पाखा छ नि, यो सबै हाम्रो। यो हाम्रा आँसु के बोकेर हिँड्दै हुनुहुन्छ यहाँ। जुत्ता चप्पल हेरेर पनि थाहा हुन्छ कि यहाँ कतिजना मान्छे छ भनेर। जुत्ता चप्पल उताकोबाट जुत्ता चप्पल देखाउनु पऱ्यो। अझ लाएर पो हिँडेको त कति हो कति हो होइन। यहाँ जुत्ता चप्पल आमामा।
सानोलाई डिउ हो, सानो सानो मान्छेले डिउ हालिदिउँ।
ल यहाँबाट माथिपट्टिबाट चाहिँ यस्तो भ्यू देख्छ। यो चाहिँ माथिको भ्यू हो। यो माथिबाट चाहिँ लेक हो होइन। यो लेकको माथि योबाट उतापट्टि चाहिँ चितलाङ पर्छ। अनि पहिला यो पनि चितलाङ गाविसै थियो अरे भन्छन् बाबुबाजेले। यो ठ्याक्कै यसको माथि चाहिँ उता चितलाङपट्टि। अनि डाँडै डाँडा यता गयो भने चन्द्रगिरी पर्छ। आकाश गाडाङ गुडुङ गर्दैछ। यहाँबाट हेर्नु कि यस्तो माहौल चल्दैछ। यहाँ पानीको ट्याङ्की छ, उता पानीको ट्याङ्की छ। अनि यहाँबाट यो चाहिँ भाँडा माझ्ने ठाउँ, यो चाहिँ हाम्रो भोज खाने टोली। यहाँ आधा भित्र नअटेर मान्छे बाहिर आधा आएर हो, भित्र पनि टन्नै छ मान्छे। यसरी छ्याङ, यो चाहिँ छ्याङ हो, छ्याङ यसरी लोकल छ्याङ गाउँको। हाम्रो छोरीले त आमा कस्तो मजाले खानुभयो ल। तपाईँले चाहिँ के दिनुहोस्?
सबै पुग्नु भयो भन्नुहोस् न।
सबै पुग्नु भयो।
ए झोल ल्याऊ भन्नु छोरो।
ए उठेर पो हिँड्न थाल्नु भएछ अब।
बस्नुहोस् बस्नुहोस्।
एकछिन बस पुग्यो अरे।
अब हाल्दैन ऊ त्यहाँ जाने पर माम भएको ठाउँमा।
भित्रको माहौल यस्तो छ।
माम पानी हालिदिनु छोरोलाई।
भित्रपट्टि छुट्टै फेरि
खानु खानु।
ल यस्तो छ ल। अनि भाँडाकुँडा, यो चाहिँ फलफुल, यो चाहिँ फलफुल, यो अचार, यो छुट्टै मासु, यो छुट्टै
के मान्छे छ्याङ हो या
छाङानी
मासु, यो छुट्टै मासु, यो छुट्टै मासु, यो छुट्टै मासु, यो छुट्टै मासु, यो चाहिँ के अरे आमामा, यो चाहिँ लाभ।
यो नि मासु होइन भाइ, यो त केरा हो।
तपाईँहरू पनि खाने अब,
यता यता नगर, यस्तो गर्नु हुँदैन।
तपाईँहरू पनि खानु अब चाङ, तपाईँहरू पनि खानुभयो हुन्छ। पुग्यो भाइ।
यहाँ बिउ बढी भयो यिनीहरूले।
ए यो डिउ होइन भाइ, यसमा आधा आधा त ऊ नै छ। खाऊ अब कहाँ, यहाँ देखा। यतापट्टि तिनवटा बाइक छ होइन, तिनवटा स्कुटर, उता एउटा बाइक छ, त्यहाँ ऊ पर दुईवटा गाडी छ। भनेपछि मान्छे कति आयो? अझै ट्याक्सीमा आएको त कति हो कति हो। हाम्रो घरको मान्छे भनेको यति धेरै हुन्छ है। अब यो चाहिँ हाम्रो मूल घर, म मूल घर देखाइदिन्छु होइन। मूल घर चाहिँ हाम्रो, यो चाहिँ हाम्रो मूल घर हो। यो चाहिँ पहिलाको पुरानो घर हो, उतापट्टि अर्को जोडेको छ। यो चाहिँ गोठ भएको,